घर बचाउन गायक ढकाल दम्पतिको डिभोर्स। गायक रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेद प्रकरणले यतिबेला सामाजिक सञ्जाल तातेको छ। समाचार फैलिएसँगै सकारात्मक र नकारात्मक टिप्पणी पनि भइरहेका छन्। एक खबर अनुसार ढकाल दम्पतिले सम्पत्ति सुरक्षाका लागि सम्बन्ध विच्छेद गरेका हुन् कि भन्ने आशंका फैलिएको छ। ढकालको घर एक सहकारीको ऋण तिर्न नसकेको कारण लिलामीको प्रक्रियामा रहेको छ। यही सम्पत्ति बचाउन उनीहरूले सम्बन्ध विच्छेदको खेल पो खेलेका हुन् कि, यस कुरालाई बल पुग्ने केही विषय पनि भेटिएका छन्। यदि ढकालले सम्पत्ति आफ्नो नाममा नलिने र सबै छोरी र श्रीमतीलाई दिने हो भने घर बचाउन सकिने आधार रहन्छ। त्यस्तै उनीहरूको सामाजिक सञ्जालमा व्यक्त भनाइले समेत यही कुराको सङ्केत गरिरहेको छ। गायक ढकाल र उनकी श्रीमतीले एकै प्रकारको विचार राख्दै सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनीहरू लेख्छन्, अरूले जे भनुन् फरक पर्दैन, हाम्रो सम्बन्ध उस्तै रहिरहनेछ। यो अभिव्यक्ति उनीहरूले अङ्ग्रेजी भाषामा लेखेका छन्। त्यही कुरालाई मैले तपाईहरूको माझमा नेपालीमा अनुवाद गरेको हुँ। अब खास विषय के होला त? स्थिति पर्ख र हेरको आएको छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
अहिले गायक रामकृष्ण र निलम दुवैले लामो लामो स्ट्याटस लेख्दै आफूहरू सँगै भएको दावी गरिरहेका छन्, जसमा रामकृष्णले नेपालीमा स्ट्याटस लेखेका छन् भने निलमले अङ्ग्रेजीमा लामो स्ट्याटस लेखेकी छिन्। गायक रामकृष्ण ढकालको लगभग 2 लाख जनाले लाइक गरेको फेसबुक पेजमा रामकृष्णले एउटा नेपालीमा लामो स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसमा तपाईहरूलाई पढेर सुनाउँछु जस्ताको तस्तै। गायक रामकृष्ण ढकालले आफ्नी श्रीमतीसँग कफी खाँदै गरेको फोटो पोस्ट गरेर यस्तो स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाए त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाए भन्ने कुराको कहिल्यै लेखाजोखा गरिन, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिन हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाई सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहनका लागि प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। गायक रामकृष्ण ढकालले यस्तो लामो स्ट्याटस नेपालीमा लेखेका छन्। यसैगरी उनकी श्रीमती निलमले पनि एउटा अङ्ग्रेजीमा लामो स्ट्याटस लेखेकी छिन्। मैले बुझे जाने अनुसार उनको अङ्ग्रेजी स्ट्याटसलाई नेपालीमा अनुवाद गरेको छु। उनको स्ट्याटस यस्तो छ। म निलम आर शाहले अहिले चलिरहेको हल्लाको बारेमा एक सार्वजनिक भनाई राख्न गइरहेको छु। हाम्रो विवाह भएको एक दशक बढी भयो र अझ धेरै समयसम्म नै विवाहित रहिरहनेछौँ। हाम्रो सानो परिवार छ र मिडिया र अन्य व्यक्तिहरूले हाम्रो परिवारमाथि लगातार आक्रमण नगरिदिएमा म आभारी हुने थिएँ। मिडियाले हामीमाथि लगातार उत्पीडन गरिरहेको छ।
सबैजसो मिडियाको यस्तो हरकतले रिस उठेका मानिसहरूले हामीमाथि कमेन्ट मार्फत आक्रमण गर्ने अवसर पाएका छन्। त्यस्ता मानिसहरूले खुबै निर्दयी तरिकाले हाम्रो परिवारको बारेमा, परिवारको इज्जत, मानसिक स्वास्थ्य र भलाइमाथि प्रतिक्रिया दिने दुस्साहस गरिरहेका छन्। म ती मानिसहरूलाई अवसरवादी भन्छु, जसले निरन्तर रूपमा जोडिनै नसक्ने मानिसहरूसँग जोडेर एक राम्रो परिवार र राम्रो नामलाई बिगार्ने प्रयास गरिरहेका छन्। म बुझ्छु हामी त्यस्तो समाजमा बसिरहेका छौँ जहाँ सबै चिज सबैको चासोको विषय देखिन्छ, तर त्यसो होइन। कतिपय समयमा हामी आफैले त आफ्नो परिवारलाई समावेश गर्न चाहँदैनौँ भने बाहिरी मान्छेहरूले किन गर्ने? ती निराधार, संवेदनाहीन, पुरै हास्यास्पद झुट हुन्, जसलाई हाम्रो परिवारको दुश्मनहरूले फैलाएका हुन्। यो उत्पीडन, साइबर बुलिङ हो। म सधैँ आफ्नो परिवारको बचाउ गरिरहनेछु। उनले यस्तो स्ट्याटस लेखेकी छिन्। यी दुवै श्रीमान श्रीमतीको स्ट्याटस पढ्दा लाग्छ उनीहरूको डिभोर्स भएको छैन, तर अदालतले भने डिभोर्स भएको प्रमाणित गरिसकेको छ, जुन तपाईहरू आफैले पनि वेबसाइटमा हेर्न सक्नुहुनेछ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो।
अहिले सबैजसो अनलाइन र पत्रिका सबैले उनीहरूको डिभोर्स भएकै समाचार सम्प्रेषण गर्दै आइरहेका छन्, जुन समाचारको आधार हो अदालती फैसला। यसको वास्तविक सत्य यहाँ देख्न सकिन्छ। तपाईहरूले काठमाडौँ जिल्ला अदालतको वेबसाइटमा उनीहरूको डिभोर्स भइसकेको प्रमाण भेट्न सक्नुहुनेछ। यी सबै फैसलाहरू सबैले हेर्न मिल्छ, तपाई आफैले पनि हेर्नुहोला। यस अदालती फैसला अनुसार उनीहरूको सम्बन्ध विच्छेद न्यायाधीश विदुर कोइरालाको एकल इजलासले पुस 8 गते गरेको छ।
यत्र तत्र प्रशस्त, तर गाउँघरमा लाखौँ करोडौँ जनता चाहिँ मेरो भाग्य जे भयो ठिक भयो भनेर सहेरै बसेका छन्। त्यो फेरफारे त्यो सेकेन्ड ह्यान्ड माल बजार गाउँमा पाइँदैन, ओरिजिनल अर्ग्यानिक बस्ती हाम्रा जनता छँदैछन्। तर सहरमा एक्स्ट्रा केही गर्छु भन्ने मान्छेहरू चाहिँ नि हौ यस्तो सामाजिक व्यवहार दुर्घटनामा परेको त्यो देखिन्छ। एउटा यिनीहरूको वर्ग मिलेन, अन्तर्वर्गीय भयो, एउटा अर्को जात पनि मिलेन, अन्तर्जातीय पनि समाजमा गाह्रो हुन्छ। अब राणाका, शाहका, ठुला वर्गका छोराछोरी साधारण बाहुनका मा पर्दाखेरि यहाँ अब फेसन देखाउन नसकेको अवस्था होला। आर्थिक रूपले मात्रै यो टाट पल्टेको, सामाजिक हिसाबले यो सम्बन्ध अझै पनि दुर्घटनामा परेको छैन जस्तो बुझ्न, अनुमान गर्न सकिन्छ र आशा गर्न सकिन्छ, विश्वास भरोसा गर्न सकिन्छ। अब ठुला बाउका छोरी बिहा गर्दाखेरि केही तत्कालको सुख त होला, तर कालान्तरमा जस्तै शेरबहादुर देउवा हाम्रा पूर्व प्रधानमन्त्रीलाई पनि श्रीमतीको डोमिनेसन पो छ कि भनेर शङ्का गरिन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि मन्त्रीकी छोरी बिहा गर्दाखेरि के हो के हो वा श्रीमतीको तनाव दबाव छ कि भनेर फिल गरिन्छ। हुन त त्यही सम्बन्धले गर्दा उहाँहरू प्रधानमन्त्री बन्नुभएको पनि हुनसक्छ। फरियाकै नाता पनि कति ठाउँ पदमा पुग्नलाई काम लागेका हुन्छन्। र यो जातको कुरा पनि नेपालमा यहाँ मिल्नुपर्छ भनिन्छ, तर अन्तर्जातीय बिहे गर्दा चुलादेखि मेलासम्म, पूजा कोठादेखि हाट बजारसम्म नमिलेको, भान्सा परिकार पाक पकवान मिलाउन नसकेको, रित बनाउन नसकेको, प्रसाद बनाउन नसकेको, त्यसले गर्दा पनि कति तनाव हुन्छ। तर यिनीहरू अर्कै अब पेसा, गायन पेसामा लागेका मान्छेलाई त्यो खालको तनाव होइन। यिनीहरूको चाहिँ सौभाग्यले भनौँ, चलाकीपूर्वक यिनीहरूले कागज मात्रै त्यस्तो बनाएका हुन्। पेपर म्यारिज गरेर अस्ट्रेलिया जाने त्यो क्रममा चाहिँ चितवनमा एउटा भाइले आत्महत्या गरो, त्यसलाई पनि राष्ट्रिय इस्यु बनाए कतिपय वक्ताहरूले। फेक पेपर म्यारिजले पनि दुर्घटना बनाउँछ। यो फेक डिभोर्स भएको छ, अदालत ढाँटिएको छ, यसमा चाहिँ जनताले चिन्तित हुनु पर्दैन। तर तिनी मान्छे क्यासिनो खेल्ने हुँदा, श्रीमतीको फेसनको लागि लाखौँ खर्च गर्ने हुँदा लाली गुराँसको सम्पत्ति त हाम्रो जाँदैन, हाम्रो त्यही झुपडी जाने त हो नि, जसरी आयो त्यसै गरी जान्छ भनेर जुवा खेल्ने हुँदा नि टाट पल्टेका। र सामाजिक सञ्जालबाट कलाकारहरू बेला बेलामा विभिन्न बहानामा पैसा उठाउने गर्छन्। त्यहाँ भाँडो थापेपछि भरिन्छ समाजसेवाको नाममा, बडा खाएपछि भरिन्छ। अस्ति एकजना गायक, जनवादी गायक, श्रीमती होइन, छोरो होइन, बुहारीको बिरामी भएको नाममा पनि पैसा उठाए। गायक, गायकी श्रीमती, गायकी आमा, गायकको छोरो, गायकको 4-5 पुस्ता पाल्दा पाल्दै अरबमा कमाएको, सस्ता मान्छेले, लाटा सोधा मान्छेले कमाएको धन चाहिँ सबै सकिने स्थिति भयो, अर्बौँ अर्ब खर्च भइसक्यो। हौ त्यो पैसा इजी मनी झार्नको लागि यिनले यो फन्डा नाटक गरेका हुन सक्छन्। र अदालतलाई पनि छलेको, कानुनलाई पनि छलेको, आफै गएर चाहिँ अदालतमा गएर सही गर्ने डिभोर्सै हो भनेर, अनि बाहिर फेसबुकमा आएर होइन हामी सँगै छौँ भनेर सायद सँगै पनि बसिरहेका होलान्।
विभिन्न च्यानलबाट समाचारहरू आइरहेका छन्। चिन्तित चाहिँ यसरी हुनुपर्छ कि उनीहरूको डिभोर्स भएको होइन। अब त्यो क्यासिनो खेलेको पैसा चाहिँ फेसबुकबाट, अरबबाट, कोरियाबाट, विदेशमा ड्युटी गरिरहेका, भाँडा माझिरहेका, भेडा चराइरहेका, अब यस्तो वर्गबाट, मेहनती वर्गबाट पैसा झार्न आँटेको हिसाबले चाहिँ होसियार हुनुपर्छ।
क्यासिनोको आरोप चाहिँ तपाईँले ठ्याक्कै रामकृष्ण ढकालले लगाउनु भएको हो?
अनि यस्तो कुरा अफिसियल्ली छापिँदैन, तर चाहिँ त्यो माउथ पब्लिसिटीबाट
तर तपाईँले के आधारमा भन्नुभयो त?
भनिन्छ। उनीहरू फेसन गर्ने, सबै खालका चमक धमकमा रमाउने,
तर फेसन र उस क्यासिनो त धेरै फरक भयो नि, होइन र?
नहुन पनि सक्छ, नभइदियोस्, तर किन टाट पल्टे त गाइने? जस्तै एउटा कारण यसो पनि लाग्छ, हेर्नुहोस् है, तपाईँहरू युट्युब आयो नि, यसले गर्दा पुरानो मिडियाहरू डाउन भए। पहिला पहिला उनका क्यासेट बिक्थे, लाखौँ कमाउँथे, गधाले भारी बोकेर गाउँमा क्यासेट पुर्याउँथ्यो। अहिले त्यो के अरे क्यासेट
तर गाइने नभनिदिनु होला, उहाँ एउटा सम्मानित गायक हो मुकुन्दजी,
है, गाउँघरको भाषामा चाहिँ गीत गाउनेलाई गाइने नै भनिन्छ, बाजा बजाउनेलाई दर्जी नै भनिन्छ, कुरा लाउनेलाई कुरौटे नै भन्छन् गाउँमा, होइन?
उहाँ एउटा प्रतिष्ठित गायक हो रामकृष्ण ढकाल।
यहाँ त पत्रकार भनेर सम्मान गर्ने गरिन्छ। म त तल जमिनको भाषा बोल्नमा माहिर मानिन्छु र हरेक कुरामा चाहिँ नि मैले अघिल्लै समय शङ्का गर्छु नि। अब हुन त म उहाँको मेसेन्जर बाहक होइन, उहाँलाई अब उहाँ यस्तै सामाजिक विषयमा बोल्दै हुनुहुन्थ्यो, अनि मैले यो पनि तपाईँले बोल्दा चल्न सक्छ भनेर देखाएको हो। तर म समाजको बारेमा 10-20 वर्षदेखि बोलेर आएको मान्छे हुँ, त्यही कारण स्थापित भएको छु। मेरो ब्याकग्राउन्ड छ, भोलि के हुन्छ भोलि के देखिन्छ भनेर आजै अनुमान गर्ने जैसी क्षमता मेरो छ। र यहाँनिर ती म्याडमलाई, ती निलम ढकाललाई चाहिँ दोष लगाइएको छ नि सामाजिक सञ्जालमा, अन्याय गरी आपत परेको बेला श्रीमान छोडी जो भनियो नि, गुण भत्काएको बेला चरो एकछिन उनीहरू बेग्लै कुरा हो, फेरि गुण उनीहरूले त्यहीँ लाउने त्यहीँ फुल पार्ने सम्भावना छ। तर यहाँ चाहिँ त्यो जैसीकै जालो, बाहुनकै जालो, ढकालकै योजना हो यो। श्रीमती चाहिँ नि चुपचाप चाहिँ नि आफ्नो श्रीमानको चाहिँ नि योजनामा, नाटकमा मुखदर्शक भएर बसेको जस्तो लाग्छ। श्रीमतीलाई गाली गर्नु पर्दैन भनेर ढकालले भने जस्तै त्यस्तो मलाई पनि त्यस्तै लाग्छ।
तपाईँले सम्भावना देखाउनु, शङ्का गर्नु मात्रै स्वाभाविकै कुरा हो होइन, तर सम्भावना देख्नु र वास्तवमै हुनुमा त फरक पर्छ नि त।
भइदिए पनि केही फरक पर्दैन। बेलायतका राजकुमार चार्ल्स र युवराज्ञी डायनाको डिभोर्स भयो र पनि बेलायतको राजतन्त्रलाई समस्या छैन, उत्तराधिकारी हुर्किसकेका थिए। अब यहाँ हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसकी नेत्री चाहिँ नि सुजाता कोइराला, उहाँको जोस्ट भन्ने चाहिँ जर्मनीसँग डिभोर्स गर्नुभयो र हामीलाई भोलि सम्भवतः प्रधानमन्त्रीसम्म हुने एउटा राष्ट्रिय प्रतिभा बचेको छ। कोही बेला डिभोर्सले पनि फाइदा गर्छ भन्ने त्यहाँबाट देखिन्छ। त्यसैले यो साधारण डिभोर्स हो, साधारण मान्छे हुन्, कुनै राष्ट्रगान लेखेको होइन। त्यो पिरती लाउने, केटी फकाउने, यस्तै बोके पिरतीका गीतहरू गाउने औसत गायकले अब यो खुसी साथ उनले सही गरेका छन्। त्यो जहाजै खस्यो, आकाशै खस्यो, धरती नै फाटो भनेर तरङ्गित हुनुपर्ने, उत्तेजित हुनुपर्ने, उनीहरू ठिकठाक छन्। हामी अरू अरू पिर मान्नुपर्ने छैन जस्तो लाग्छ।
जस्तो कि तपाईँले भन्नुभयो अघि उनीहरूले भनिरहनु भएको छ उनीहरूले नाटकै गरे हुन् होइन, तर भोलि घुमिफिरी त कुरा त्यहीँ आउँछ मिलापत्रमा होइन। भोलि मिलापत्र गर्दा त फेरि कानुनले उनीहरूलाई समात्ला नि, त्यसरी त हेर्न सकिन्छ नि हामीले।
होइन, यहाँ कानुन त्यति टाठो भएर जाँदैन, उजुर बाजुर बिना कारवाही गर्दैन। त्यसैको फाइदा लिएर यिनले ब्याङ्कलाई छल्न नक्कली बिहे गरेको नक्कली डिभोर्स गरेको हुनसक्छ। अस्ति नै पनि सेलिब्रेटीहरू के अरे फिल्म निर्माता छवि ओझा र उनकी कान्छी म्याडम चाहिँ नि शिल्पा पोखरेलको डिभोर्स भयो भनियो नि, त्यो चाहिँ रियल रहेछ र त्यहाँ चाहिँ पक्ष विपक्ष हुनु ठिकै हो। अब अहिले उनीहरू मिले, त्यहाँ पनि कानुन आकर्षित भएन, दुइटालाई समात्ने भन्ने आदेश त छ तर समातिएन, विचार गरियो चिनिएका पर्सनालिटी भनेर के भन्छ आइकनहरूलाई गहन, राष्ट्रिय गहना सहना भनेर जोगाइयो। अब यसमा पनि चाहिँ कानुन आकर्षित भएर कारवाही गर्दैन होला, तर नक्कली पेपर म्यारेज गरेर बाहिर जाने, अलग अलग व्यवहार गर्ने, नक्कली डिभोर्स गरेर ब्याङ्क छल्नेहरूलाई बिस्तारै कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ।